मौला कालीमाई, मौला कालीमाई, रक्षा गर सबैलाई मौला कालीमाई, मौला कालीमाई, मौला कालीमाई, रक्षा।
बर्को डाली मौला काली हातै खाली नगर्देऊ यसपालि।
आज चाहिँ हामी मौलाकालिका देवीको दर्शनका निमित्त जाँदैछौँ। हामी वान वे चाहिँ हामी गाडीको माध्यमबाट जानेछौँ भने केबल कारको पनि प्रयोग गरेर जानेछौँ। विशेष त केबल कार र चाहिँ तपाईँ साधनको प्रयोग गरेर पनि डाइरेक्ट चाहिँ मौलाकालिका देवीको दर्शनमा जान सक्नुहुन्छ। बाटो कच्ची भएकाले 4-5 किलोमिटरको यात्रामा केही असहज भने हुनसक्छ बाटोबाट जानुभयो भने। साथसाथै त्यो चाहिँ प्री प्लानिङ गरेर जानुहोला। साथसाथै तपाईँ डाइरेक्ट चाहिँ केबल कारको माध्यमबाट जान्छु भन्ने हो भने पनि तपाईँलाई सहज हुनेछ। आज डिटेलमा मौलाकालिकाको विषयमा जान्नेछौँ, बुझ्नेछौँ र देवीको दिव्य दर्शन गरेर हामी फर्कनेछौँ। भिडियो अन्त्यसम्म हेर्नुहोला है त। मौलाकालिका देवीको दर्शनमा छौँ। बाटोमा यसरी पसलहरू राखिएको छ, पानीहरू किनेर खान सकिन्छ। साथसाथै फलफुल अथवा कुनै चाहिँ सामग्रीहरू मन्दिरमा लानका लागि पनि प्रयोग गर्न सकिन्छ। यसरी बीच बाटोहरूमा धेरै सिँढीहरू बनाइएको छ। माथि तपाईँ जुन गाडीबाट ओर्लिसकेपछि गाडी योभन्दा माथि जान सक्दैन, केबल कार पनि माथि जान सक्दैन। यहाँबाट चाहिँ हामी हिँड्नुपर्ने हुन्छ। यतापट्टि केबल कार छ भने यताबाट आउने बाटोमा चाहिँ गाडीहरू रोकिन्छ। यहाँदेखि जोसुकै मान्छे पनि हिँडेर जानुपर्ने हुन्छ। यहाँनिर जब मन्दिर परिसर आउँछ, परिसर आइसकेपछि अत्याधिक सुन्दरता, अत्याधिक चाहिँ दिव्यता हामी देख्न सक्छौँ। छेउछाउमा यसरी फुलहरू रोपिएको छ। चाहिँ इलामतिरको जुन चिया बगान छ त्यस्तो खालको चाहिँ कटिङ गरेर ट्याक्क मिलाइएको छ, सजाइएको छ। मन्दिर जाने बाटो हो यो। हामी सिँढीमै छौँ। सिँढीमा देख्न सकिन्छ छेउछाउमा पसलहरू पनि छन् धेरै, जहाँ मन्दिरका निमित्त फुलपाती प्रसादहरू लगायत धुपबातीहरू चाहिँ किन्न सक्ने धेरै पसलहरू पनि रहेछन्। र यो मौलाकालिका जाने गेट हो। मौलाकालिका गेट प्रवेश गर्दै गर्दा मौलाकालिका देवीले तपाईँहरू सबैजनाको रक्षा गरून्। हामी मौलाकालिका देवीको गेट प्रवेश गऱ्यौँ। यहाँनिर अगाडि बढिसकेपछि यहाँ छेउछाउमा अझै पनि देख्न सकिन्छ विभिन्न फुलहरू रोपिएको छ। फुलहरूको चाहिँ सुगन्ध लिँदै त्यो स्पर्श गर्दै हामी अगाडि बढ्दैछौँ। बिचमा रेलिङ पनि बनाइएको छ, ट्याक्क सिँगारिएको छ, सिँढीहरूलाई सिँगारिएको छ। बिचमा फलामको रेलिङ पनि छोप्नका निमित्त यात्रुहरूलाई सहज होस् भनेर बनाइएको रहेछ। हामी रेलिङलाई समात्दै देवी मौलाकालिकाको दर्शनका निमित्त अगाडि बढिराखेका छौँ। देखिन्छ मौलाकालिका देवीको मन्दिर हामी देखिसकेका छौँ यहाँनिरबाट। अब भित्र गइसकेपछि हामी मौलाकालिका देवीको चाहिँ दर्शन गर्नेछौँ, केही चाहिँ पूजापाठ पनि गर्नेछौँ। साथसाथै मौलाकालिकाको विषयमा केही नयाँ कुराहरू पनि जानकारी लिनेछौँ र तपाईँहरूलाई पनि जानकारी दिने नै छौँ। यो मौलाकालिका छिर्ने मेन गेट हो। यहाँनिर धुपबत्ती बालिएको छ दायाँ र बायाँतिर हामी देख्न सक्छौँ। मौलाकालिका मन्दिरको दर्शन गर्दा भक्तजनहरूले आत्मिक शान्ति, सकारात्मक ऊर्जा र इच्छा पूर्ति हुने विश्वास गरिन्छ। हिन्दू धर्मअनुसार देवी काली शक्तिशाली देवी हुन्, जसले भक्तहरूको दुःख नाश गरी सफलता प्राप्त गर्ने भन्ने मान्यता रहिआएको छ। विशेष गरी नवरात्रि र दसैँको समयमा यहाँ दर्शन गर्नाले विशेष कृपा हुने धार्मिक विश्वास रहिआएको छ। पौराणिक कथनअनुसार महाभारत कालमा 5 पाण्डवहरू आफ्नो वनवास कालमा यस क्षेत्र हुँदै गएका थिए। त्यसबेला उनीहरूले त्यहाँ तपस्या गरी देवीको कृपा प्राप्त गरेको भन्ने धार्मिक विश्वास पनि रहिआएको छ। अर्को कथनअनुसार यो स्थान शक्तिपीठहरूमध्ये एक हो, जहाँ तान्त्रिक शक्तिहरू सक्रिय रहेको पनि पाइन्छ।
मौलाकालिका मन्दिरसँग धार्मिक, ऐतिहासिक र तान्त्रिक रहस्यहरू पनि जोडिएका छन्। जनविश्वास अनुसार प्राचीन समयमा यो स्थानमा तान्त्रिक अनुष्ठानहरू गरिन्थ्यो, जहाँ साधकहरूले देवी कालीको पूजा गरी शक्ति प्राप्त गर्ने विश्वास गर्दथे। स्थानीय कथन अनुसार यहाँ कुनै समय बलिदान प्रथा समेत थियो, जसले शक्तिपीठको रूपमा यसको महत्त्व झन बढाएको पाइन्छ। केही भक्तजनहरू भन्छन् कि रातको समयमा यहाँ अनौठा ऊर्जा प्राप्त हुने भन्ने पनि धार्मिक विश्वास रहिआएको छ। यो मन्दिर रहेको डाँडालाई देवी स्वयंको वासस्थान भनेर पनि मान्ने गरिन्छ, जसले यस स्थानलाई अझ रहस्यमय बनाएको छ। धार्मिक र आध्यात्मिक कारणले पनि मौलाकालिकालाई चमत्कारिक र शक्तिशाली स्थलको रूपमा मान्दै आइराखेको छ।
प्राचीन कालमा 15औं शताब्दीको अन्त्यतिर करिब आजभन्दा 500 वर्ष पहिला पाल्पाका राजा मणिमुकुन्द सेनले आफ्नो शासनकालमा यस ठाउँमा सैनिक टुकुची राखी देवघाट धाममा चक्रवती शिला स्थापना गरेका थिए। सैनिक टुकुचीलाई शक्ति आराधनाका लागि मौलागाडी शक्तिपीठका रूपमा अर्चना गर्ने व्यवस्था पनि मिलाएका थिए। उनको शासनकालपछि स्थानीय नारी र सुनारी मगरले पूजापाठ गर्ने गर्दथे। त्यसपछि गाउँलेहरूले आलो पालो गरी पूजा विधि चलाएका थिए। विक्रम सम्वत 1990 सालको भूकम्पपछि रुख ढलेको थियो। रुख सँगसँगै जोडिएको मन्दिरमा भएका ऐतिहासिक संरचना सबै ध्वस्त भएका थिए। कालान्तरमा यस ठाउँका आदिवासीहरू अन्यत्र बसाइसर जान थाले। मन्दिर जाने, पूजापाठ गर्ने चलन बिस्तारै कम हुँदै गयो। विक्रम सम्वत 2035 सालमा गैंडाकोट 1 निवासी स्वर्गीय काशीनाथ पौडेलले सपनामा मौलाकालिकाको दर्शन पाएपछि तत्काल स्थानीय व्यक्ति र कुमान सिंह गुरुङ समेतले उक्त स्थानमा स्थानीय बासिन्दाहरूको साथ सहयोगमा सानो मन्दिर स्थापना गरी बडा दशैं र चैते दशैंमा पूजापाठ गर्दै आइराखेको छ।
कालिका देवीले तपाईहरू सबैको रक्षा गरून्। जय मौलाकालिका, जय श्रीराम।